मेरो मम्मीलाई सन्चो गरिदियो, म स्कुल जान पाउँथेँ, मैले नयाँ जीवन पाउँथेँ, मेरो मम्मी पाउँथेँ।
सबैले बरु सहयोग गरिदिनु पऱ्यो। देश विदेशमा रहेको दिदी बहिनीहरू, दाजुभाइहरू सबैले एक एक दुई दुई रुपियाँ भएर सहयोग गऱ्यो भने बरु मेरो श्रीमतीको बरु ज्यान बाँच्यो भने म ज्यान बचाइदिनु होला। यस्तैहरू म
म बाँच्न चाहन्छु। अब के गर्ने, यस्तो उमेरमा यस्तो भयो, के गर्ने? बाँच्ने इच्छा छ मलाई, मर्ने मलाई इच्छा छैन, बाँच्ने इच्छा छ।
बाँच्ने इच्छा छ है, छोराछोरीलाई पनि बाँच्नु पऱ्यो है।
छोराछोरीको लागि पनि बाँच्नु पर्यो त म त।
अहिलेसम्म पढेको छैन, मम्मी यस्तो गर्नुहुन्छ, बाबु यस्तो काम गर्नुहुन्छ भनेर एक वर्ष भइगयो स्कुल नजान पाएको।
आँखाबाट सुन्निँदै सुन्निँदै गयो। त्यसपछि हात खुट्टा गएपछि जिउबाट हुँदै सुन्निँदै सुन्निँदै जान लाग्यो। त्यसपछि भल्का लगाएपछि त्यसपछि कोलपुर रिपोर्ट गऱ्यो। कोलपुर रिपोर्ट गर्दा बित्तिकै अब हामी यहाँ गर्न सक्दैनौँ, काठमाडौँ लैजा भनेपछि हामीले काठमाडौँ लगाएको।
सबैले सहयोग गरिदिएर म बाँच्ने इच्छा थियो। मेरो दुइटा छोराछोरी सानै सानै छन्, के गर्ने?
ए
प्लिज देश विदेशमा जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ उनको बच्चाहरू हेरेर पनि के सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु म। हामी पनि अहिले पनि लागिरहेछौँ, आज हिजो पनि गयौँ, अस्ति पनि गयौँ, भोलि पनि जानेछु, आज पनि जाँदैछौँ। आज अलिक टाइम भयो होइन, अब भोलि पनि जानेछु। तपाईँहरूले पनि जहाँ जस्तो हुनुहुन्छ अवस्थामा हुनुहुन्छ उसको बच्चाहरू हेरेर भए पनि, ऊ पनि अहिले भर्खरै 27 वर्षको भयो होइन, जहाँ जसरी हुनुहुन्छ सबैले आग्रह गर्न चाहन्छु।
सहयोग सङ्कलन गरेर चाहिँ केही रकम चाहिँ सहयोग जुटाइदिनु भएको छ। दिदीहरूलाई म सहयोगको यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Audio Jungle. Audio Jungle. Audio Jungle.
दर्शकबिन, म खगेन्द्र थापा, सहारा अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत छ। दर्शकबिन, आज म लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 थपालीपुरमा आएको छु। यहाँ एउटा दिदी 2 महिनादेखि मृगौला पीडित मृगौलाबाट ग्रसित हुनुहुन्छ। उहाँलाई 1 महिना काठमाडौँको टिचिङ हस्पिटलमा उपचार गराए पश्चात अहिले उहाँलाई घरमा ल्याउनु भएको छ। उहाँलाई अहिलेसम्म टिचिङ हस्पिटलमा 12 देखि 13 लाख खर्च भइसक्यो भन्ने कुरा उहाँको श्रीमानले हामीलाई भन्नुभएको छ। र अहिले उहाँलाई कोलपुर स्थित नर्सिङ होममा डायग्नोसिस गरिराख्नु भएको छ। डायग्नोसिस गर्नको लागि हप्ताको 2 चोटि जानुपर्ने हुन्छ। उहाँलाई एकपटक गर्न जाँदा 12,000 खर्च लाग्ने रहेछ। दर्शकबिन, उहाँको आर्थिक अवस्था एकदम नाजुक छ। उहाँ अहिले 27 वर्षीय हुनुहुन्छ। उहाँको दुईवटा छोरा र छोरी हुनुहुन्छ। एउटा छोरी 13 वर्षको छोरी हुनुहुन्छ जेठी, र उहाँको अर्को छोरा चाहिँ 9 वर्षको हुनुहुन्छ। श्रीमानले चाहिँ ज्याला मजदुरी घर बनाउने काम गर्नुहुन्छ र उहाँको त्यो मजदुरी गरेर कमाएको पैसाले उहाँको उपचार गर्न सकिराख्नु भएको छैन अहिलेसम्म। उहाँको घर तपाईँले देखिराख्नु भएको छ। उहाँको जग्गा जमिन भनेको पनि एकदम नाजुक छ, खासै छैन। यो घर जग्गा मात्रै रहेको छ। हामीले उहाँको मृगौला पीडित भन्ने थाहा पाए पश्चात हामीलाई उहाँले खबर गरेर हामीलाई जसरी भए पनि तपाईँले चाहिँ केही सहयोग जुटाइदिनु पर्यो भनेर हामीलाई चाहिँ बोलाउने प्रस्ताव हामी यहाँ आएका छौँ। दर्शकबिन, हामी उहाँ बिरामीसँग कुरा गर्नेछौँ। नमस्ते दिदी, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम धनसरी मगर,
धनसरी। ए, कति वर्षको हुनुभयो?
27 वर्ष,
27 वर्षको है। कहिलेदेखि तपाईँ बिरामी हुनुभयो?
2 महिना भयो।
2 महिना भयो है। अनि योभन्दा अगाडि तपाईँलाई त्यस्तो केही बिरामी हुँदा कि यस्तो दुख्ने केही त्यस्तो हुन्थ्यो?
नै केही हुन्थेन पहिला त, 81 भएको।
केही हुन्थेन है। 81 भयो है। कहाँ पहिला सुरुमा कहाँ चेक गराउनु भयो?
पहिला यहीँ लम्की गयौँ गएँ, लम्कीबाट भर्खा पठायो, भर्खाबाट कोलपुर, कोलपुरबाट अहिले काठमाडौँ पठायो।
कोलपुर,
काठमाडौँ
काठमाडौँ है। काठमाडौँ कति महिना बस्नुभयो तपाईँ?
बस्यो 1 महिना 4 दिनसम्म बस्यो।
1 महिना 7 दिन बस्नुभयो।
हजुर,
अनि डक्टरले के भन्यो त तपाईँले म काठमाडौँ गएपछि
तपाईँको मृगौला बिग्रिया फेर्नै पर्छ भनेर।
फेर्नुपर्छ भन्यो है।
ए, अनि फेर्नको लागि चाहिँ कति जति लाग्छ भन्ने कुरा डाक्टरले भन्नुभयो?
लाग्छ कति धेरै लाग्छ भन्न कति।
ए, 15 लाख जति लाग्छ भन्ने कुरा गर्नुभयो। अनि त्यत्रो रकम तपाईँले अनि जुटाउन सक्नुहुन्छ त?
कहाँबाट जुटाउने, हामी पनि यस्तै छौँ। अब दुईजना छोराछोरी अझसम्म स्कुल जान पाएन, एक वर्ष भइसक्यो। अब देखिराख्नुपर्छ हजुरहरू पनि घर, अब कहाँबाट जुटाउने हो, त्यही त हो त सन्देश।
अनि श्रीमानले के गर्नुहुन्छ नि?
श्रीमानले त्यही गर्नुहुन्थ्यो मजदुरी काम। अब यस्तो बिमारी भयो, अब श्रीमानको पनि अब बस त्यस्तै छ, अब के खाने के लाउने।
भनेपछि श्रीमानको कमाइले चाहिँ अब खाना लाउन पनि कमजोरी एकदम नाजुक भइरहेको छ, खाना लाउन पनि पुगिरहेको छैन होइन। त्यसमा तपाईँ बिरामी हुनुहुन्छ, बिरामी पनि एकदम मृगौला पीडित, मृगौला एकदम ड्यामेज भएको अवस्था भएको छ। तपाईँलाई चाहिँ नि 15 लाख जति लाग्ने भन्ने कुरा डाक्टरले भनेपछि तपाईँलाई त अनि त्यो रकम त धेरै ठुलो भयो। अनि कसरी जुटाउने भन्ने कुरा गर्नुभएको तपाईँले? कसरी जुटाउने, उपचार कसरी गर्ने भन्ने कुरा सोच्नु भएको छ?
अब कसरी जुटाउने हो, अब
तपाईँलाई कसरी सहयोग गरिदिए भए हुन्थ्यो भन्ने सोच्नु भएको छ?
हुन्थ्यो, अब सबै सहयोग गरे त हुन्थ्यो। अब के गर्नु, सबैले टाढा दिदीबहिनीहरूले को सबैले सहयोग गर्ने त म बाँच्ने इच्छा थियो। मेरो दुइटा छोराछोरी सानै सानै छन्, के गर्ने,
ए,
बाँच्ने इच्छा छ, के गर्ने, सानै छन् बच्चाहरू।
अनि तपाईँ अहिले चाहिँ कोल्डमा डायलिसिस गरिराख्नु भएको छ?
कोलपुर डायलिसिस भइरहेछ, त्यही पनि पैसैले भइरहेछ। असम
कतिचोटि जानुपर्ने रहेछ कोलपुर तपाईँले यो डायलिसिस गर्दाखेरि?
एक हप्ताको दुईचोटि बोलाइरहेको छ।
दुईचोटि जानुपर्ने है। कति खर्च लाग्ने रहेछ नि?
लाग्छ भयो 10-12 हजार।
10-12 हजार। अनि अहिलेसम्म तपाईँले कसरी उपचार गरिराख्नुपर्छ? त्यत्रो पैसा खर्च भइसकेको छ, अनि डायलिसिस हप्ताको दुईचोटि गर्नुपर्ने, अनि तपाईँले चाहिँ त्यत्रो पैसा कसरी गरिराख्नु भएको छ अहिलेसम्म?
असम त अब त्यसै चलिरहेछ। अब दिदीबहिनीहरूले अब उ गरिरहनु, अबदेखि के हुने हो थाहा छैन,
अनि तपाईँलाई यता अनि तपाईँको वडाबाट त्यस्तो यो स्थानीय सरकारबाट त्यस्तो सहयोग भन्ने आएको छ कि छैन तपाईँलाई?
के आएन।
के आएको छैन है? उहाँ हजुर तपाईँ श्रीमान है, यहाँ आइदिनु न। तपाईँलाई श्रीमती बिरामी भएको कहिले थाहा भयो तपाईँ यस्तो?
यस्तो म घर पनि थिइनँ, पहाड गएको थिएँ। त्यसपछि एक्कासी घर आउँदै पहिला सुनिँदै सुनिँदै गयो। त्यसपछि त्यहाँ 21देखिलाई त्यहाँबाट हामीले उपचार गर्दै गर्दै गयौँ, त्यहाँबाट यस्तो भएको।
योभन्दा अगाडि त्यस्तो कुनै लक्षण देखेको थिएन कुनै यस्तो?
योभन्दा अगाडि केही पनि भएको थिएन यस्तो।
81 देख्यो है।
एक्कासीदेखि आँखाबाट सुनिँदै सुनिँदै गयो। त्यसपछि हात खुट्टा गयो, पछि जिउबाट हुँदै सुनिँदै सुनिँदै जान लाग्यो। त्यसपछि भल्का लगाएपछि त्यसपछि कोलपुर रिपोर्ट गरेर, कोलपुर रिपोर्ट गर्दा बित्तिकै अब हामी यहाँ गर्न सक्दैनौँ, काठमाडौँ लैजा भनेपछि हामीले काठमाडौँ लगाएको।
अनि तपाईँले अनि श्रीमतीलाई यस्तो मृगौला फेल भयो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो सुरुमा?
अब राम्रो त के लाग्थ्यो र, अब
दुःख लाग्यो होइन?
दुःख लाग्छ अब के।
अनि तपाईँले चाहिँ त्यत्रो पैसा अहिले खर्च भइसक्यो होइन, खर्च भइसकेको छ, अहिले पनि उपचार गरिराख्नुपर्छ तपाईँले। अब तपाईँले समयमै नै तपाईँले डायलिसिस गरेन भने तपाईँको श्रीमतीको ज्यान तलमाथि हुनसक्छ। अनि त्यस्तो अवस्थामा तपाईँले चाहिँ अहिलेसम्म पैसा कसरी चाहिँ म्यानेज गरिराख्नु भएको छ अहिलेसम्म?
अहिले के गरेन, अब त्यो दिदी बहिनीहरू हुनुहुन्छ, अब त्यो गाउँबाट अलिअलि चन्दा उठाइराख्नु भएको छ, अरू त्यस्तो केही भएको छैन।
गाउँबाट अलिक त्यता सहयोग उठाइराख्नु भएको छ।
त्यहाँबाट त्यो आर्थिक अलिअलि त्यो गरिरहेको छ अहिले। अब खानपिन पनि त्यसैबाट गर्छौँ, अरू आफू कमाउनु पनि जान पाउँदैन, बिमारी छोड्नु मिल्दैन, त्यहाँबाट गरिरहेको छ अहिले खानपिन।
अनि तपाईँ चाहिँ काम के गर्नुहुन्छ नि?
त्यही पहिला त्यो लेबर मिस्त्री काम गरिन्थ्यो, अहिले बिमारी भएबाट छुटुक्क छोड्नु पऱ्यो।
ए, भनेपछि श्रीमती बिरामी भए तपाईँ चाहिँ अहिले मिस्त्री काममा जानुभएको छैन?
कहीँ गएको कहिले कहीँ पनि गएको छैन।
जानुभएको छैन है।
हजुर,
अनि तपाईँले मिस्त्री काम गरेर कति कमाउनुहुन्थ्यो र अनि श्रीमतीलाई उपचार गर्न चाहिँ पैसा पुग्थ्यो त?
पुग्थेन, मिस्त्री काम गऱ्यो भने पुग्थेन, पहिला अलिअलि थियो त्यही भयो।
अनि तपाईँको जग्गा जमिन कति छ नि?
जग्गा जमिन आधी कट्ठा मात्रै छ।
आधी कट्ठा मात्र है, घरबास मात्र, एउटा घर मात्र है।
हजुर हजुर,
अनि तपाईँको दाइभाइमा कति हुनुहुन्छ?
दाइ हुनुहुन्छ, दाइ पनि अपाङ्ग हुनुहुन्छ।
अपाङ्ग हुनुहुन्छ होइन? ए, अनि तपाईँको अरू अन्य सहयोगीदाताहरू अहिलेसम्म निक्लिनु भएको छैन? म तपाईँको यस्तो श्रीमती बिरामी भएको छ, म तपाईँको श्रीमतीलाई सहयोग गर्छु भन्ने कुरा कुनै मान्छे आउनु भएको छैन अहिलेसम्म?
यस्तो केही भएको छैन अहिलेसम्म।
आउनु भएको छैन है।
नै
अनि तपाईँले त्यो नगरपालिकामा वडामा चाहिँ त्यस्तो कुरा राख्नु भएको छैन तपाईँले?
त्यस्तो केही गरेको छैन। अब दिदी बहिनीहरू जाँदै गर्नुभएको छ, अब कुरा राख्ने कुरा जारी भइरहेछ।
कुरा राख्ने तयारी भइराख्नु भएको छ होइन?
हजुर,
अनि तपाईँको छोराछोरी कति छन् नि?
दुईवटा मात्रै छन्, एउटा छोरी छ, एउटा छोरा छ।
कति वर्षको छोरी छन्?
13 वर्षको छोरी छ, 9 वर्षको छोरा छ।
ए, कतिमा पढ्छन् अहिले?
अहिले पढ्थ्यो, अहिले त्यो अहिले 1 वर्ष भइसक्यो नपढ्न लागेको थियो।
ए, पैसाको समस्याले गर्दा होइन यतातिर
आफूसँग केही छैन अहिले, यताउता रकम सकम पनि केही छैन, पैसा पनि केही छैन,
भनेपछि अहिले तपाईँको श्रीमती बिरामीले गर्दा छोराछोरीको पढ्ने पनि रोकिएको छ अहिलेसम्म होइन?
पढ्न पनि रोकेको छ। योभन्दा अगाडि पनि आफू पनि बिमारी भएको थिएँ, आफू उपचार गरेर आफूलाई त सन्चो भयो।
हजुर।
त्यसपछि अलिक ठ्याक्क भएर अहिले यता फेरि परिवार बिमारी हुँदाखेरि मलाई धेरै समस्या परेको। योभन्दा अगाडि चाहिँ अलिअलि लेबर मिस्त्री काम गरेर पनि बरु खानासाना पुगेकै थियो। अहिले यस्तो हुँदाखेरि अलिक धेरै कठिन भइरह्यो।
भनेपछि तपाईँले यो मिस्त्री काम गरे पनि खाना नपुग्नु पुग्नु भइरहेछ, खाना पनि त्यति पुगिरहेको छैन, छोराछोरीलाई पढाउनु पऱ्यो होइन?
हजुर हजुर
अनि श्रीमती त्यसमा श्रीमती बिरामी हुनुहुन्छ, मृगौला पीडित हुनुहुन्छ, त्यत्रो ठुलो रकम छ, धेरै गाह्रो छ है।
हजुर, अलिक धेरै गाह्रो भइरहेछ, गाह्रो भन्दा धेरै गाह्रो भइरहेछ। सबै दिदीबहिनी त्यो सहयोग गरेर अलिकति यताउता त्यो खाना पनि त्यसैबाट गरिरहेछ, लाउन पनि त्यसैबाट गरिरहेछ। अहिले बच्चाहरूको पढाइ पनि रोकिरहेछ,
ए, पढाइ पनि रोकिएको छ है।
पढाइ पनि रोकेको छ अहिले 1 वर्ष भइसक्यो पढाइ पनि रोकिनु।
अनि तपाईँ के चाहनुहुन्छ, मेरो श्रीमतीलाई कसैले सहयोग गरिदियोस्, कसैले मेरो श्रीमतीलाई किडनी दान गरिदियोस् भन्ने जस्तो तपाईँ चाहनुहुन्छ?
अब सबैले यताउताबाट सहयोग गर्दै, यताउता मिडिया यताबाट सबैले सहयोग गर्दै भए भर्खरको उमेरको छ, अब राम्रै होला बरु यताउता होला भन्ने बरु सबैबाट चाहन्थे बरु।
कति माया गर्नुहुन्छ श्रीमतीलाई?
यही त एउटा यही श्रीमती, दुईवटा बच्चाहरू छन्। अब
त्यही जिन्दगीमा साथ दिने श्रीमती नै बिरामी है, श्रीमतीको लागि
जिन्दगी श्रीमती नै बिमारी छ, आफू त्यस्तै छुट्यो, गाह्रो भन्दा धेरै गाह्रो भएछ। अब आफू पनि पहिला त्यस्तो बिमारी सिमारी भइयो त
त्यो श्रीमतीलाई जसरी पनि बचाउनुहुन्छ नि,
जहाँसम्म अब गर्नु पऱ्यो, यता प्रयास गर्नु पऱ्यो, कहाँसम्म हुन्छ अब के हुन्छ,
प्रयास गर्नुहुन्छ है, सहयोग गरिदिनु पर्यो है।
सहयोग गर्नु पऱ्यो। अब कहाँ कहाँसम्म चिन्नुहुन्छ, अब देख्नुभएको छ अरे बिमारी पनि अब यस्तो अवस्था भएको छ, घर यस्तो नाजुक छ।
अनि तपाईँ के छोराछोरीलाई पनि बाँच्न चाहनुहुन्छ नि?
म छोराछोरीको लागि पनि बाँच्न चाहन्छु।
चाहनुहुन्छ है। कति माया गर्नुहुन्छ छोराछोरीलाई?
माया त कति दुईवटा छोराछोरी त छन्, यिनकै लागि पनि बाँच्न चाहन्छु। भर्खरको उमेर छ, म मर्न चाहन्न, बाँच्न चाहन्छु म। दुईवटा छोराछोरी, यही दुईवटा छोराछोरी छन्, बाँच्न चाहन्छु म। सबैले सुनिदिनु भयो भने टाढा टाढाका दिदीबहिनी दाजुभाइहरूले सहयोग गरिदिनु होला।
अनि डक्टरले चाहिँ अब किडनी हाल्दाखेरि किडनी चाहिँ कसै अरू किडनी किन्नुपर्छ कि कसै आफन्तभित्र पनि हाल्न सकिन्छ भन्ने जस्तो कुरा भएको छ डक्टरले?
डाक्टरले त्यही अब प्रतिरोपण गर्नुपर्छ तपाईँको, अब त्यो अरूको हाल्नुभन्दा पनि त्यो अब तपाईँहरू अब घरायसी कुरा गर्नुहोस्, कसै दिने मान्छे पाउनुहुन्छ कि नत्र तपाईँहरूलाई बाहिरबाट किन्दाखेरि धेरै धेरै महँगो पनि पर्छ।
हजुर।
अहिले त्यसरी किनबिच गर्न पनि दिँदैन, सबभन्दा यताउता गर्दै रहनुहोस्, तपाईँले डायलिसिस गर्दै जानुहोस्, कोही मान्छे यस्तो पायो भनेपछि हामीलाई कन्ट्याक्ट गर्नु होला, त्यसपछि बल्ल तपाईँहरूमाथि आउनु होला भनेर।
कति जति लाग्छ भन्नुभयो डक्टरले
डाक्टरले त्यो एउटा हाल्नको लागि त्यो 12 देखि लिएर 15 लाखसम्म लाग्छ भन्नुभएको छ।
एउटा किडनीलाई है?
हजुर,
अनि एउटा किडनी हालेपछि कति जति बाँच्नुहुन्छ भन्ने जस्तो कुरा डक्टरले गर्नुभएको छ?
त्यस्तो केही भन्नुभएको छैन। त्यो भन्नुभएको थियो कि अब त्यो आफूले कन्ट्रोल गरेपछि, खानपिनमा कन्ट्रोल गरेपछि आफू जति समय बाँच्ने त्यहाँ समय बाँच्न सकिन्छ। अब लापरवाही गरेपछि त्यो पहिला जस्तो नै हुनसक्छ भन्ने जस्तो कुराहरू।
अनि त्यस्तो डक्टरबाट केही सहयोगको केही कुरा गर्नुभयो? डक्टरले केही सहयोग गर्ने कुरा जस्तो गर्नुभएको थियो केही डक्टरमाबाट?
त्यहाँबाट अब त्यो नेपाल सरकारले अब त्यो जति पाउँछ तपाईँले त्यही हो पाउने, अरू सहयोग
नेपाल सरकारले जति सहयोग गर्यो त्यति भयो है।
त्यति नै हो। त्यसपछि अरू तपाईँको सबै व्यक्तिगत आफ्नै हुन्छ भने।
अन्तमा के भन्न चाहनुहुन्छ? तपाईँको भिडियो यो देश विदेशमा रहनुभएका सबै नेपालीले हेरिराख्नु भएको छ। तपाईँको श्रीमती 2 महिनादेखि मृगौला पीडित हुनुहुन्छ। तपाईँको मृगौला पीडितलाई अहिलेसम्म केही नभने 15 लाख जति खर्च भइसकेको छ भन्ने कुरा गर्नुभएको छ होइन?
हजुर,
अझ पनि खर्च लाग्ने छ मृगौला हाल्नुको लागि होइन। अनि तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
म त के भन्छु भनेपछि सबैले बरु सहयोग गरिदिनु पऱ्यो। देश विदेशमा रहेको दिदी बहिनीहरू, दाजुभाइहरू सबैले एक एक दुई दुई रुपियाँ भरि सहयोग गऱ्यो भने बरु मेरो श्रीमतीको बरु ज्यान बाँच्यो नि, म ज्यान बचाइदिनु होला, यस्तैहरू म भन्न चाहन्छु।
अनि दिदी के भन्नुहुन्छ तपाईँ? तपाईँलाई कुनै सहयोग गर्ने महानुभाव मलाई सहयोग गरिदियो भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ अन्तमा?
सहयोग गरिदिएमा त्यही राम्रो हुन्थ्यो। म बाँच्न चाहन्छु, अब के गर्ने, यस्तो उमेरमा यस्तो भयो, के गर्ने, बाँच्ने इच्छा छ मलाई, मर्ने मलाई इच्छा छैन, बाँच्ने इच्छा छ।
बाँच्ने इच्छा छ है, छोराछोरीलाई पनि बाँच्नु पऱ्यो है।
छोराछोरीको लागि पनि बाँच्नु पर्यो त म त। के दुईवटा छोराछोरी।
उहाँ दर्शक पनि तपाईँले देख्नु भएको छ, उहाँ चाहिँ जेठी छोरी, उहाँ 13 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ छोरा कान्छो छोरा 9 वर्ष हुनुहुन्छ। म उहाँसँग कुरा गर्न गइरहेको छु। के बाबु तिम्रो नाम?
हिमा।
हिमा हो। कति वर्ष हो?
म अब 7मा जानु पालो, अहिलेसम्म पढेको छैन। म यस्तो गर्नुहुन्छ, बाबु यस्तो काम गर्नुहुन्छ भनेर एक वर्ष भइगयो स्कुल नजानु पाएको।
मम्मी बिरामी भएर स्कुल जानु पाउनु भएको छैन है, धेरै गाह्रो छ। मम्मीलाई धेरै माया गर्नुहुन्छ नि है, जसरी भए पनि मम्मीलाई चाहिँ उपचार गर्नुपर्छ है। अनि बाबु तिम्रो नाम के हो नि?
हिमाल।
हिमाल हो। कति पढ्छौ तिमी?
एकमा। अब दुईमा जानु पाला।
1 वर्ष हौ। ए अनि मम्मी बिरामी भएर स्कुल गएको छैनौ है? मम्मीको त धेरै माया लाग्छ नि है। अनि मम्मीको उपचारको लागि कसैले सहयोग गर्ने जाँदा के भन्नु तपाईँलाई सहयोग गरिदिए, कसैले मेरो मम्मीलाई उपचार गर्नलाई सहयोग गरिदिनु भन्न चाहनुहुन्छ तपाईँ? मेरो मम्मीको उपचारको लागि यत्रो ठुलो रकम छ, कसैले सहयोग गरिदिएको मेरो मम्मी चाहिँ नयाँ जीवन पाउनुहुन्थ्यो, मैले मम्मी पाउँथेँ, मैले स्कुल जान पाउँथेँ भन्ने कुरा गर्नु है।
मेरो मम्मीलाई सन्चो गरिदियो, म स्कुल जान पाउँथेँ, मैले नयाँ जीवन पाउँथेँ, मेरो मम्मी पाउँथेँ।
देखिहाल्नु भयो दर्शकबिन, तपाईँहरूले यस्तो दुःखको परिवार हुनुहुन्छ, यस्तो पीडामा बस्नु भएको छ, उहाँको श्रीमती एकदम मृगौलाबाट ग्रसित हुनुहुन्छ, हेर्नु देखिराख्नुपर्छ। साना नानी बाबुहरूले चाहिँ स्कुल जान पाउनु भएको छैन। उहाँको श्रीमानले चाहिँ काम गरेर, ज्याला मजुरी काम गरेर पनि उहाँलाई चाहिँ श्रीमतीलाई चाहिँ अहिले पैसा चाहिँ उपचारको लागि पुगाइराख्नु भएको छैन। तपाईँहरूले विदेशबाट हेरिराख्नु भयो होला, उहाँको तपाईँहरूको सानो सहयोगले पनि उहाँले पुनर्जन्म पाउनुहुन्छ। तपाईँले सकेसम्म उहाँलाई सहयोग गरिदिनु होला। हामी उहाँको खाता नम्बर स्क्रिनमा राखिदिनेछौँ र उहाँको मोबाइल नम्बर पनि राखिदिनेछौँ। तपाईँले उहाँसँग प्रत्यक्ष कुराकानी गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ दर्शकबिन। अनि यहाँ हाम्रा यहाँ दिदीहरूले चाहिँ उहाँ दिदीको लागि चाहिँ केही सहयोग सङ्कलन गरिदिनु भएको छ। उहाँले चाहिँ 2 दिन लाएर उहाँले उहाँको दुःख देखेर उहाँहरू दिदीहरूले चाहिँ गाउँमा गएर सहयोग सङ्कलन गरेर चाहिँ केही रकम चाहिँ सहयोग जुटाइदिनु भएको छ। दिदीहरूलाई म सहयोगको यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म दिदीसँग कुरा गर्न गएँ। हजुरको नाम दिदी भन्नु?
मेरो नाम नमस्ते, मेरो नाम शान्ता खत्री।
ए
म यही छिमेकी हो। अब धेरै टाढा टाढा त हामी गएको पनि छैन होइन, यही छिमेकमा हो। 25,100 रुपियाँ छ। हामी सबै दिदीबहिनी मिलेर उनलाई उनको अवस्था देखेर, बच्चाहरू साना छन्, बुढा आमा बुवा हुनुहुन्छ होइन, उनको ऊ पनि भाइ पनि पहिला पनि बिरामी भएको, त्यहाँपछि उनको पनि यस्तो समस्या भयो। प्लिज देश विदेशमा जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ उनको बच्चाहरू हेरेर पनि के सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु म। हामी पनि अहिले पनि लागिरहेछौँ। आज हिजो पनि गयौँ, अस्ति पनि गयौँ, भोलि पनि जानेछु, आज पनि जाँदैछौँ। आज अलिक टाइम भयो होइन, अब भोलि पनि जानेछौँ। तपाईँहरूले पनि जहाँ जस्तो हुनुहुन्छ अवस्थामा हुनुहुन्छ, उसको बच्चाहरू हेरेर भए पनि, ऊ पनि अहिले भर्खरै 27 वर्षको भयो होइन, जहाँ जसरी हुनुहुन्छ सबैले आग्रह गर्न चाहन्छु, सहयोग गरिदिनु।
हुन्छ दिदी, तपाईँले चाहिँ उहाँ दिदीको दुःख देखेर तपाईँले यत्रो ठुलो रकम सहयोग गरिदिनु भएको छ, भने सहयोग जुटाइदिनु भएको छ, उहाँलाई तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हजुर
तपाईँले आगामी दिनमा पनि उहाँ मात्र दिदी होइन, हरेक दिदी तपाईँको ठाउँ गाउँठाउँमा छिमेक कुनै पनि दुःख दिदी परेको कारणले तपाईँले यसरी नै सहयोग गरिदिनु हुन हजुरलाई भन्न चाहन्छु।
हजुर, धन्यवाद।
नमस्कार, मेरो नाम देवी अधिकारी। अनि यहाँ बहिनीको अब यस्तो बिरामी भएको यस्तो देख्यौँ। हाम्रो एउटा समूह बसेको थियो यहाँ, सक्रिय महिला समूह भन्ने समूहमा बसेको थियौँ। समूहमा सल्लाह गऱ्यौँ हामीले, 150 रुपियाँले हामीलाई केही पनि हुँदैन, 150 रुपियाँ जम्मा गरौँ, ऊ बहिनीको जिन्दगी केही नभए पनि एक दुई फेरा डायलिसिस गर्नु नयाँ जीवन हो।
हजुर, नयाँ जीवन पाउनुहुन्छ, त्यति नानी बाबुहरू हुनुहुन्छ, उहाँले आमा पाउनुहुन्छ, उहाँले एउटा श्रीमती पाउनुहुन्छ।
हामीलाई त हामीले 150 रुपियाँ एकछिन यहाँनिर त्यहाँनिर हिँड्नलाई पनि अटो खोज्नुभन्दा अलिकति दुःख गरेर भए पनि 150 रुपियाँ उठाऊँ, उहाँलाई बनाऊँ भन्यौँ अनि भनेर सल्लाह गऱ्यौँ।
एकदम हजुरको महान विचारलाई हामी कदर गर्छौँ।
अनि त्यही दिनदेखि आज 3 दिन भयो, त्यहाँदेखि सुरुवात गऱ्यौँ। अनि गाउँ टोलमा पनि गयौँ, आफ्नो दिदीबहिनी दाजुभाइहरूसित हाम्रो टोलमा यस्तो भयो भन्यौँ सबैलाई। अब सबैले सहयोग गर्नुभयो, सबैले सहयोग गर्नुभयो। दुई दिन एकछिन एकछिन गर्थ्यौँ, आफ्नै गाउँमा पनि 25,100 रुपियाँ उठायौँ बहिनीको लागि। यति भन्न चाहन्छु जस्तो।
उहाँ हजुरको नाम भन्नु न।
नमस्कार, मेरो नाम गोरी कामी, तर हाम्रो बस्ने स्तर चाहिँ डिलाइन हो।
हजुर हजुर
सबैले अनि सहयोग गरिदिनु होला, गरिब भएको कारणले र बिरामी भएको कारणले मैले त्यही भन्न चाहन्छु। म पनि एउटा नजिकैको छिमेकी हो, अनि मेरो अब नाता लाग्ने पनि छिमेकी पनि एउटै ठाउँमा बसेको मान्छे हो।
हजुर
अनि अब बिरामी यस्तो हुन्छ भने कसैलाई थाहा हुन्न, सबैले अनि अलिअलि गरेर पनि बचाइदिनु होला अपिल गर्दछु। सबैले देखेसम्म थोरै थोरै पैसा गरेर पनि अनि सहयोग गरिदिनु होला। अनि सहयोग यति भन्न चाहन्छु, सहयोग गरिदिनु होला। थोरै थोरै आफूले खाएर पनि थोरै पैसा भए पनि बचाएर पनि उहाँको खाता नम्बर होला, सबैले सहयोग गरिदिनु होला।
हजुर, उहाँको खाता नम्बर हामी स्क्रिनमा राखिदिनेछौँ, उहाँको मोबाइल नम्बर पनि राखिदिनेछौँ हामी।
उमेर भर्खरै छ, अनि उमेर कलिलै छ, बच्चाहरू सानै छन्, बच्चाको लागि पनि सहयोग गरिदिनु होला। धन्यवाद।
हजुर, धन्यवाद। उहाँको बिरामी हुनुहुन्छ, उहाँलाई एकदम धेरै धेरैभन्दा धेरै सहयोगको खाँचो छ। तपाईँहरूले उहाँको अवस्था बुझिहाल्नुभयो। हामी तपाईँहरूले उहाँको अवस्था तपाईँहरू समक्ष देखाइसकेका छौँ। उहाँ दुईवटा छोराछोरी हुनुहुन्छ, त्यसैले तपाईँले उहाँको अवस्था देखिसक्नु भएको छ। उहाँको अवस्था देखेर तपाईँले मनमा यदि तपाईँलाई सहयोगको भावना जाग्छ भने उहाँलाई चाहिँ धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। किनभने तपाईँको सानो रकमले उहाँले नयाँ जन्म पाउनुहुनेछ, उहाँ श्रीमानले चाहिँ उहाँ श्रीमती पाउनुहुन्छ, त्यहाँ साना नाबालकले आमा पाउनुहुनेछ, उहाँले भोलि बिहान उनले विद्यालय स्कुल जान सक्ने हुनुहुन्छ। त्यसैले तपाईँले सकेसम्म आफ्नो खर्चबाट सानो थोरै रकम बचाएर भए पनि उहाँहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म बिदा हुन्छु, हवस् त, धन्यवाद।